म सचिता बुढाथोकी। एबीसी विशेषमा आज हामीले बोलाएका छौँ नियोगका अध्यक्ष हुनुहुन्छ डाक्टर गोपाल कृष्ण सिवाकोटी। उहाँसँग विशेष गरी चाहिँ उहाँहरूले जुन परीक्षकको भूमिका खेल्नु भएको छ, किनभने निर्वाचन नजिकै छ, फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यसमा चाहिँ निर्वाचनका चुनौतीहरू, निर्वाचन के कसरी हुँदैछ, राजनीतिक दलहरूको आर्थिक अनुशासनदेखि लिएर मतदाता शिक्षादेखि लिएर बाह्य मतदानका प्रक्रियादेखि लिएर पर्यवेक्षणहरूले चाहिँ खेलेका भूमिकादेखि लिएर आज हामी यिनै सेरोफेरोमा रहेर उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद, नमस्ते।
यहाँ देश दौडामा विशेष गरी सातवटै प्रदेशमा पुगेर भर्खरै हाम्रो स्टुडियोमा पहिलो संवादको लागि आइपुग्नु भएको छ होइन? यो देश दौडामा गइरहँदाखेरि के पाउनुभयो परीक्षणको हिसाबले हेर्ने हो भने?
निर्वाचन पर्यवेक्षणको नजरबाट हेर्दाखेरि अब निर्वाचन हामी सामान्यतया स्वच्छ हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, धाँधली रहित हुनुपर्छ र समग्रमा निर्वाचन विश्वसनीय हुनुपर्दछ भन्ने एउटा मापदण्ड छ। अब त्यसको निम्ति थुप्रै पूर्वाधारहरू तयार गर्नुपर्छ। पहिलो कुरा त निर्वाचन आयोग नै स्वच्छ, स्वतन्त्र, सक्षम हुनुपर्दछ भन्ने, होइन, निष्पक्ष हुनुपर्छ भन्ने मान्यता छँदैछ। त्यसबाट सुरु गरेर निर्वाचनकाहरूको पूर्वाधारहरू कुन ढङ्गबाट तयार गरिएका छन् भन्ने कुरालाई हामीले आङ्कलन गरिरहेका छौँ।
हजुर
किनभने एउटा लोकतान्त्रिक निर्वाचन, एउटा मानवाधिकार मैत्री निर्वाचन र एउटा समावेशी निर्वाचन सम्पन्न हुनको लागि र विश्वसनीय ढङ्गले त्यो निर्वाचन सम्पन्न गर्नको निम्ति थुप्रै पूर्वाधारहरू तयार गरेको हुनुपर्दछ। र त्यसको एउटा महत्त्वपूर्ण पक्ष भनेकै आम नागरिकहरू कति सचेत छन्, कति तयार छन्, निर्वाचन अथवा मतदानको निम्ति कति लालायित छन्, त्यो कुरा हजुर त्यो हेर्नुपर्ने हुन्छ।
हजुर तयार छन् हो।
अनि त्यस पछाडि राजनीतिक दलहरूको भूमिका, अनि अरू सामाजिक संस्थाहरूको भूमिका, सञ्चार जगतको भूमिका, यी सबै हिसाबले निर्वाचन कति अब भनौँ न अब 38 दिनको अब हाराहारीमा हामी आउँदाखेरि अब मुलुक कति अब निर्वाचनमय बनेको छ छैन भन्ने कुराको त्यो कसीमा हेर्दाखेरि विगतका निर्वाचनको तुलना हेर्दाखेरि योपालिको हामी यो निर्वाचनको ज्वरो भन्छौँ क्या, यो जुन इलेक्सन फिभर अङ्ग्रेजीमा, यो टेम्परेचर चाहिँ अझै पनि तातेको छैन।
अवधि हजुर, ए तातै छैन त्यसो भए।
जुन ढङ्गले तात्नुपर्ने तातेको छैन।
ओहो
यद्यपि अब निर्वाचन हुने कुरामा प्राय सबै निकायहरू अब ढुक्क छन् र सबै त्यो किसिमको तयारीमा पनि देखिन्छन्, तर जुन माहौल बन्छ नि निर्वाचनको माहौल बन्ने कुरामा चाहिँ अझै पनि कता कता चाहिँ त्यहाँ रिक्तता देखिन्छ र अझै पनि कता कता एउटा कुरा त यो एकदम अप्रत्याशित ढङ्गले निर्वाचन हुन गइरहेको छ।
हजुर हजुर, यो कारण चाहिँ के रहेछ त डाक्टर साहब?
हामी 84को तयारीमा थियौँ होइन, अचानक अनपेक्षित भयो।
अचानक अनपेक्षित। हजुर
अनि अब हामी करिब करिब 2 वर्ष पूर्व नै पहिले नै हामी यो निर्वाचनमा गइरहेको छौँ। हाम्रो निम्ति सबै तयारी भनौँ न, सबै किसिमको तयारी होइन, राजनीतिक दलहरूको आफ्नो सङ्गठनको तयारी, नयाँ राजनीतिक दलहरूको सङ्गठन विस्तारको तयारी, पुराना राजनीतिक दलहरूको उहाँहरूको आफू अब थप म्याच्योर हुने होइन, त्यो सञ्जाल बनाउने, उहाँहरूका महाधिवेशनहरू गर्ने, नयाँ नेतृत्वहरू बनाउने, धेरै कुराहरूको एकदमै हतारोमा भइरहेको छ।
हजुर
त्यसले कतिपय अवस्थामा राजनीतिक दलहरूको बिचमा पनि विभक्तता ल्याएको छ। नयाँ नयाँ राजनीतिक दलहरू गठन हुने र उनीहरूको सङ्गठन विस्तार हुने समय पनि पुगेको छैन होइन।
हजुर,
त्यसले गर्दाखेरि अनि आम नागरिकमा पनि अब अप्रत्याशित ढङ्गले निर्वाचन हुँदैछ। अबको निर्वाचनमा कसरी जाने त होइन, अलमल कस्तो अलमल भने नागरिकहरू सुसूचित हुने कुरा एउटा कुरा भयो, तर सुशिक्षित हुने मौका कहिले पनि प्राप्त गरेका छैन क्या।
ए अलमल भयो। हजुर,
भन्नाले म किन मतदान गर्न गइरहेको छु, के को लागि यो चाहिँ एकदमै पटक पटक चाहिँ निर्वाचन भइरहेको छ होइन, अनि नागरिक आम नागरिकको हाम्रो भूमिका के हुने त भन्ने कुरामा थुप्रै अलमल पनि देखिराखेको छ कि प्रश्न खडा छ, प्रश्न खडा छ।
ओ प्रश्न पनि खडा भएको छ है, निर्वाचनमा मतदान किन गर्ने, कति पटक गर्ने?
हजुर, बाह्य मुलुकहरूले पनि नेपाललाई हेर्ने दृष्टिकोण भनेको चाहिँ कतिचोटि राजनीतिक सङ्क्रमण, कतिचोटि निर्वाचन, कतिचोटि त मतलब आर्थिक सहयोग गर्नुपर्ने भन्ने कुरा बाह्य जगतमा पनि यो कुराहरू एकदमै छ।
ओ
त्यसले योपालि जुन किसिमको बाह्य सहयोगहरू नेपाललाई प्राप्त हुन्थ्यो नि निर्वाचनको लागि भनेर, नेपालको निर्वाचनको चाहिँ एउटा चाहिँ राजनीतिक सङ्क्रमणको चाहिँ अवतरण गराउने अवसरहरू हामीले दुई चारवटा जुन विगतमा अभ्यास गऱ्यौँ।
हजुर,
अब फेरि पनि यो यस्तो किसिमको सङ्क्रमण आउला भन्ने कसैले पनि सोचेको थिएन क्या।
यसो यहाँले भन्नु बाह्य सहयोगको हिसाबले चाहिँ भारतले पनि अस्ति कतिवटा गाडी दिन्छु भनेको छ नि, त्यसलाई पनि सहयोगको रूपमा लिन सकिन्छ नि
हजुर, लिनु पर्ला के अब केही सहयोगहरू, सामान्य लजिस्टिक सपोर्टहरू आउने कुरा एउटा कुरा भयो।
हजुर
मैले भन्नु खोजेको नेपालको निर्वाचनलाई, नेपालको राजनीतिक सङ्क्रमणलाई जुन ढङ्गले विश्वले नजर लगाउँथ्यो नि, होइन, जसरी नेपाललाई माया गरेर नेपालप्रतिको सद्भाव, एउटा सानो गरिब मुलुक तर यहाँको लोकतन्त्रप्रतिको नेपाली जनताको विश्वास होइन, मानवाधिकारप्रतिको विश्वास, एक्ज्याक्टली त्यो वफादारिता, त्यो प्रतिबद्धता भएको मुलुक भनेर आवधिक निर्वाचनको बाटोमा हिँडिसकेको, नयाँ संविधान जारी गरिसकेपछि भनेपछि फेरि बिचमा ब्रेक लाग्यो के।
हजुर हजुर, एउटा वफादार। हजुर,
त्यो गरेपछि बाह्य दृष्टिकोण पनि अलिकति नेपालप्रतिको त्यति सकारात्मक छैन।
हो,
अनि आम नेपाली जनताहरूको बिचमा पनि यो कतिचोटि निर्वाचन गर्ने, के को लागि निर्वाचन गर्ने, यति ठुलो धनराशि खतम हुन्छ, अनि यति धेरै चाहिँ तपाईँको अब निर्वाचनको बेला असुरक्षाको सवाल पनि पहिलेभन्दा धेरै उठेको छ।
हजुर, ओ
किनभने जेनजी आन्दोलन पछाडिको जुन एउटा भयावह स्थिति जनताहरूले देखेका छन् नि त होइन, त्यो कुराको त साक्षात होइन दर्शी भएका छन्, दर्शी भएका छौँ भन्दाखेरि आम जनताले देखेका छन्, भोगेका छन् होइन।
ओ, हामी प्रत्यक्षदर्शी छौँ नि त होइन, जेनजीको
यति ठुलो चाहिँ धनराशिको चाहिँ अथवा मतलब नागरिकको ज्यान गएको छ होइन, कलिला भाइ बहिनीहरू विद्यार्थीहरूको पनि ज्यान गएको छ, अनि राष्ट्रका धरोहरहरू खरानी भएका छन्, अनि गाउँ गाउँमा ठाउँ ठाउँमा आफ्ना निजी घरहरू पनि जलेका छन्, जलाइएका छन्, लुटिएका छन्।
ज्यान गयो।
यो गर्दाखेरि कस्तो खालको निर्वाचन हो, के हुन लागेको भन्ने कुराको त मान्छेहरू अलमलमा त पर्ने भयो त। तर त्यति हुँदा हुँदै पनि नेपाली जनताहरूको त्यो लोकतन्त्रप्रतिको विश्वास क्या, त्यो अटल विश्वासको कारणले गर्दाखेरि चाहिँ होइन, नत्र यहाँ अर्कै परिवेश हुन्थ्यो होला। तर वो निर्वाचन एउटा यस्तो साधन हो, एउटा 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 साध्य त होइन तर साधन हो, एउटै मात्रै साधन हो कि यसलाई अवतरण गराउन।
यो बाध्यता हो कि आवश्यकता हो यो पटकको निर्वाचन?
मिश्रित आवश्यकता, निर्वाचन गर्नुपर्ने आवश्यकता पनि छ, किन निर्वाचन बाहेक अर्को कुनै पनि बाटो हुँदैन।
हजुर।
यो खास गरेर भनौँ न लोकतान्त्रिक मुलुकमा निर्वाचनको बाटोबाट फरक गएर होइन, डिटोर गरेर जान सकिँदैन। अनि बाध्यता पनि के छ भनेदेखि अब सरकार बनेको छ, सरकारले 6 महिनाभित्रमा निर्वाचन सम्पन्न गरे भनेर मिति तिथि तोकेको छ, अनि अब दलहरूलाई आह्वान गरेको छ होइन, उम्मेदवार अरू उम्मेदवार हुन चाहनेहरूलाई आह्वान गरेको छ। भनेपछि आम नेपाली जनताले यो कुरा अब अर्को बाटो नभइसकेपछि नि र यो बाटो रोज्नुपर्ने बाध्यता पनि छ सँगसँगै। त्यसले गर्दाखेरि अब तयारी हुँदैछ, अब निर्वाचनको गर्मा गर्मी बढ्दै जाला, तर त्यो गर्मा गर्मीमा विगतमा हुने गरेका जुन किसिमका भनौँ न चुनावको उत्सव त त्यो अलिकति कम छ।
चुनावको उत्सव, रौनक। हजुर,
र अनि पहिले हाम्रो नेपालमा हिंसाको संस्कृति थियो क्या चुनावमा पहिले के, हामीले त्यो 48 सालको निर्वाचनहरू, त्यसपछिका अरू मध्यावधि निर्वाचनहरू लगायत अरू निर्वाचनहरूलाई हामी क्रमशः त्यसको चाहिँ ऐतिहासिक रूपमा हेर्दै हेर्दै जाने भनेदेखि त्यो हिंसाको ग्राफ चाहिँ घट्दै घट्दै आएको छ।
ए हजुर,
राम्रो
ए हजुर,
पक्ष चाहिँ अब यो पालिको निर्वाचनमा चाहिँ त्यो हिंसाको स्वरूप बदलिन्छ कि होइन, फेस टु फेस फाइट हुन्छ कि, नयाँ नयाँ पुरानो बिचको चाहिँ साँच्चैको ठुलो द्वन्द्व लडाइँ हुन्छ कि, अनि खास गरी युवा शक्तिहरू योपालि अब जसको कारणले यो निर्वाचन हुँदैछ युवा शक्ति, त्यसले गर्दाखेरि युवा शक्तिहरू पनि मसल पावरमा पनि उत्रिन्छन् कि ब्रेन पावरको सँगसँगै भनेर त्यो किसिमको अलिकति त्रासदीपूर्ण वातावरण चाहिँ छ बाहिर
लडाइँ। ओ हो, त्यो देखियो त्यसो भए होइन।
देखिएको छ, त्यो देखिएको छ के होला कि भनेर। तर जेनजी हजुर हजुर
सुरक्षाको चुनौती, जस्तो मतदाता सुरक्षा चुनौती कतिको देख्नुहुन्छ?
सुरक्षा त्यही ढङ्ग हजुर हजुर त्यो कुरा अब राजनीतिक दलहरूले पनि अब विभिन्न ठाउँमा प्रकट गरेका छन् कि उम्मेदवारहरूले प्रकट गरेका छन्।
उम्मेदवारलाई पनि एउटा चुनौती होला। हो, उम्मेदवारलाई किडन्याप गर्ने सम्मको कुराहरू विगतमा होइन समाचारहरू प्राप्त भएका थिए।
तर केही घटनाहरू आएका थिए विगतमा।
हो,
अब तर त्यो लेभलको अहिले चाहिँ कस्तो छ भनेदेखि नि सुरक्षा संयन्त्रहरू अब तयार भएको देखिन्छ। अब योपालि अब एक महिना चुनावहरूभन्दा एक महिना अगाडि सेना पनि अब परिचालन हुन्छ, अनि आर्म पुलिस फोर्स पनि परिचालन हुन्छ।
हजुर
त्यस पछाडि अब राम्रो अब हाम्रो जुन नेपाल प्रहरी छ, त्यसपछिको जुन चुनावी प्रहरी भनेको छ योपालि होइन, पहिले म्यादी प्रहरी भनिन्थ्यो, अहिले चुनावी हजुर निर्वाचन प्रहरीहरू पनि त्यो चाहिँ एउटा भनौँ न सुरक्षा फौजको उपस्थितिको कुरा हो।
हजुर, म्यादी प्रहरी, चुनावी प्रहरी।
तर त्योभन्दा ठुलो कुरा भन्दा पनि नि आम नागरिकको बिचमा सौहार्दता कति छ अनि राजनीतिक दलहरू कति नजिकसम्म पुगेका छन् आम नागरिक समक्ष, मतदाता समक्ष, अनि नागरिक समाजको भूमिका र त्यस पछाडि सञ्चार जगतको भूमिकाले चाहिँ सबभन्दा ठुलो चाहिँ यसमा चाहिँ निर्णायक हुँदो रहेछ क्या।
ओ
त्यो सेनाको उपस्थिति, त्यो रेडियसमा सेनाको उपस्थिति, प्रहरीको उपस्थितिको कुरा भनेको एउटा पक्ष हो क्या। त्यो असहज अवस्था आएको खण्डमा त्यसलाई नियन्त्रण गर्नको लागि मात्रै हो।
हजुर हजुर
तर जुन सेन्स अफ सिक्युरिटीको कुरा गर्छौँ नि हामी, हो त्यो चाहिँ आम नागरिकको हृदयदेखि नै आउनुपर्छ र त्यो चाहिँ जनता जनता बिचको आपसी सौहार्दताकोमा भर पर्छ। कुन ढङ्ग। तर एउटा कुरो मैले के देखेको छु भने
हजुर,
विगतका निर्वाचनभन्दा योपालिको निर्वाचनकोलाई तुलना गरेर हेर्ने हो भने त्यो अभिव्यक्तिको कुरा हेर्ने हो भनेदेखि योपालि एकदमै घृणास्पद होइन, घृणा फैलाउने किसिमका, घृणात्मक किसिमका चाहिँ अभिव्यक्तिहरू आइरहेका छन्।
ए
सिद्ध्याउने, खतम पार्ने, माटोमुनि पार्ने, देश कटाउने होइन, देश निकाला गर्ने होइन लगायतका यस्ता खालका शब्दहरू क्या, त्यो मतलब
अह, मान्छेलाई अपमान गर्ने, घृणा गर्ने हो,
अब अपमान गर्ने। अनि अर्को चाहिँ एकदमै तपाईँको डिसइन्फर्मेसनहरू पनि एकदमै अब सोसल मिडियालाई यति दुरुपयोग भइरहेको देखिराखेको छ, हामी पनि हेर्छौँ होइन।
डिमोरलाइज गर्ने हो, गलत। त्यसले चुनावलाई पनि प्रभाव पार्छ नि है।
चुनाव केन्द्रित चाहिँ तपाईँको त्यो एकदमै धेरै, किनभने पब्लिक लेभलमा, किनभने आचार संहिता छ, आचार संहिता भनेको चाहिँ मूलतः नैतिक दस्तावेज हो क्या, त्यो मोरल अथोरिटी भन्छौँ हामी।
अह, आचार संहिता त होला नि त निर्वाचन आयोगको। हजुर हजुर हजुर, अह
किनभने कैयौँ मुलुकहरूमा आचार संहितै छैन, तर निर्वाचन स्वच्छ स्वतन्त्र भइरहेको हुन्छ।
अह
हाम्रो दक्षिण एसियामा श्रीलङ्कामा हेर्नु चाहिँ नि एउटा एक पेजको एउटा सानो दस्तावेज, यो गरौँ यो नगरौँ भन्ने हुन्छ, सो अनुशासित भएर निर्वाचनमा जान्छन्।
अह,
हाम्रो आचार संहिता चाहिँ यति ठुलो भोल्युम छ, तर परिपालनामा भने हामी एकदमै दुर्बल र एकदम कमजोर छ भन्ने कुरा हामीले जगजाहेर छ र अहिलेसम्म हामीले हेरेको कुरा छ।
यो पटक पनि त्यो देखिन्छ, दुर्लभ र कमजोर हुने आचार संहितामा उल्लङ्घन हुने।
त्यो देखिन्छ किन त्यो कडाइ गर्न होइन, त्यो उल्लङ्घन हुने देखिन्छ, उल्लङ्घन हुने त्यो हाम्रो एउटा संस्कृति नै बनाइसकियो।
हजुर,
र त्यसो गर्दाखेरि किनभने निर्वाचन चाहिँ अब यसरी छ नि त, निर्वाचन जसरी पनि हुनुपर्दछ भन्ने मान्यताको त्यो मनोविज्ञान छ, तर जसरी पनि विश्वसनीय हुनुपर्छ, जसरी पनि लोकतान्त्रिक हुनुपर्छ, जसरी पनि मानवाधिकार मैत्री हुनुपर्छ, जसरी पनि समावेशी हुनुपर्छ र जसरी पनि अन्तर्राष्ट्रिय राष्ट्रिय मापदण्ड अनुसार हुनुपर्दछ त भनिराखेको छैन क्या धेरैले।
अँ,
निर्वाचन जसरी पनि हुनुपर्छ भनेको छ क्या, त्यो त यान्त्रिक तवरले निर्वाचन त हुन्छ नि त, तर निर्वाचनको क्रममा आचार संहिता लगायत अब धनराशिको खर्चको कुरा अर्को फेरि विकराल समस्या छ नेपालमा
हो हो, दलहरूको यो आर्थिक अनुशासनको कुरा पनि उठिरहेको छ अहिले होइन?
हो नि।
चुनावमा त उठ्छ नि त यो खर्चको कुराहरू।
एकदमै हजुर, राजनीतिक दल, एउटा राजनीतिक दलको आर्थिक जुन हामी अनुशासन भन्छौँ नि, यो गभर्नेन्स कस्तो छ भन्ने कुराले नै बाँकी कुरा निर्वाचनको बेला कस्तो कति खर्च हुन्छ, कसरी खर्च गर्छ, कसले सीमा नाग्छ, कसले सीमा नाग्दैन, अनि उसको प्रचार प्रसारको शैली कस्तो हुन्छ, कति तडक भडक हुन्छ, कति खर्चिलो हुन्छ भन्ने कुरा।
हो।
तर अहिले पनि सबैजना सब यहाँ हेर्नु होला, योभन्दा पनि अगाडिका निर्वाचनहरूमा 10 गुणा 20 गुणा बढी खर्च नि सीमाभन्दा माथि गर्ने मान्छेले पनि जब त्यो अडिट बुझाउँछ नि निर्वाचन आयोगमा, त्यो चाहिँ बरु एक दुई सय एक दुई हजार कम नै गरेर क्या बुझाइरहेको हुन्छ र निर्वाचन आयोगले हेर्न पनि सक्दैन।
अह अह, जस्तै यो करोडौँ करोडौँ खर्च चाहिँ केमा हुन्छ, केमा गरिन्छ?
पहिलो कुरा चाहिँ हामीले त्यो विगतको हेर्दाखेरि चाहिँ होइन, अनि मतदाताहरूलाई किन्ने प्रयास गरेको देखिन्छ धेरै चाहिँ।
ए,
अनि अरू चाहिँ अब भोज भतेरहरू लगाउने, कति ठाउँमा अब भनौँ न सामग्रीहरू बाँड्ने, साडीहरू बाँडेका कुराहरू पनि देखिएका छन्, अरू किसिमका मोबाइल बाँड्नेदेखि लिएर यी भित्री भित्री अनि मोटरसाइकलहरू बाँड्ने, त्यस पछाडि अब हुने नहुने सबै काम गर्ने,
मोबाइल बाँड्ने कुराहरू, सिम कार्ड बाँड्ने कुरा है। यो चुनावी प्रचार प्रसार त होइन नि त है, यो त विकृति हो नि।
कुनै हालतमा होइन। त्यो यति ठुलो विकृति नेपालको हाम्रो यति ठुलो विकृति हो कि यो विगतमा थुप्रै यस्ता घटना देखिएका छन्। प्रायः जसो एकदम अपवाद बाहेक सबैले त्यो सिलिङ तोड्छन् क्या, खर्चको सिलिङ तोड्छन् सबैले, सबै उम्मेदवारहरूले केही अपवाद बाहेक है, केही अपवाद बाहेक सबैले सिलिङ तोड्छन्।
सबै राजनैतिक दलहरूले, उम्मेदवारहरूले।
अहिले पनि भनिरहेको छ नि, मैले खर्च गर्न सक्दिनँ, त्यसले गर्दाखेरि म उम्मेदवार हुन चाहन्न, सक्दिनँ, किनभने त्यो खर्चले म धान्नै सक्दिनँ, त्यो सीमाभन्दा बाहिर जानु परिहाल्छ, त्यो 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 हदसम्म म जानै सक्दिनँ, सीमाभित्रको पनि खर्च गर्न सक्दिनँ भन्ने कुरा केही उम्मेदवारले योभन्दा पहिलेको निर्वाचनमा पनि भनेका थिए र अहिले पनि त्यो कुरा देखिएको छ, म खर्च गर्न सक्दिनँ।
हो अँ
अनि यसमा महिलाहरू, सीमान्तकृतबाट समुदायबाट चाहिँ त उम्मेदवार बनेका मानिसहरू होइन, अपाङ्गतामा भएका मानिसहरू, दलितहरू, आदिवासी जनजातिहरू जो चाहिँ एउटा गरिबीको रेखा पनि छन् तर राजनीतिक प्रक्रियामा, निर्वाचनको प्रक्रियामा भाग लिन चाहिरहेका छन्, त्यो उनीहरूको अधिकार पनि हो होइन, यो समावेशी संविधानले ग्यारेन्टी गरेको कुरा हो नि त।
हो,
तर अब कसरी निर्वाचनको बेला मैदान समतल हुँदैन, उबड खाबड हुन्छ, एउटा धनी हुन्छ, एउटाले धेरै खर्च गर्छ, एउटाले तपाईँको 8-10 करोडको गाडी कुदाइरहेको हुन्छ, अनि आफूसँग साइकल पनि हुँदैन होइन।
तिनै विभेद भयो है।
अनि त्यो खर्चको रूप भित्री भित्री यति धेरै खर्चहरू होइन। अहिले त तपाईँको हामीले सुनिरहँदाखेरि चाहिँ होइन, अब एउटा राजनीतिक दलले अथवा उम्मेदवारले अर्को राजनीतिक दलका स्थानीय नेतृत्वलाई नै किनबेचसम्म गर्ने भन्ने खालका पनि घटनाहरू अब गाई गाई सुन्न थालिएको छ।
त्यहाँसम्मको पुग्यो है।
हजुर, नेतृत्व नै किनबेच गर्ने रातारात होइन गर्ने, अब त्यो धनराशिको लोभ पनि होला अथवा अरू किसिमको पैसा पैसा पैसा
त्यो पैसा चाहिँ कहाँबाट आउँछ त? नेपालमा छ त्यति धेरै पैसा, ती दलहरूसँग छ?
राजनीतिक दलहरूले चलखेल भएन नि, यो फनी मनी भन्छ कि, यो फनी मनी चाहिँ अब विविध हिसाबले धेरै कुराहरू हुँदो रहेछ।
यो चुनावको बेलामा यो चलखेल देखिन्छ क्या बढी।
जस्तो
जस्तो बालेन शाहकै गाडी चढेको कुरा, 9 करोडको कुराहरू आयो होइन अहिले यो सन्दर्भ।
आयो आयो त्यो आयो, अब कसैले कसैले त चाहिँ के उपहार दिएको भने जस्तो पनि आज सुन्नमा आयो।
ओ हजुर
तर त्यो पछाडि खालि उहाँको मात्रै एउटा मात्रै पात्रको नाम नलिउँ होइन, एउटा प्रतिनिधि पात्रको नाम अहिले आयो, तर त्यस्ता थुप्रै किसिमका पात्रहरू अब निर्वाचनको बेला देखिन्छन् होइन, त्यो सानो ठुलो मात्रै होला।
हजुर हजुर हजुर।
अनि त्यति बेला चाहिँ व्यापारीहरूले गर्छन् नि गर्छन् नि गर्छन् नि गर्छन् नि गर्छन् नि, किन गर्छन् भने नि गर्नुपर्ने कतिपय अवस्थामा बाध्यता हुन्छ, किनभने नीतिगत भ्रष्टाचारको कुरा यसमा आउँछ क्या।
के व्यापारीहरूले त्यति धेरै सहयोग गर्छन्? मैले भन्न खोजे दलहरूलाई, उम्मेदवारहरूलाई गाडी घोडादेखि लिएर ब्याङ्क ब्यालेन्स सबै दिन्छन्। हजुर।
संसदमा गइसकेपछि पैसा गर्नु पर्दैन क्या, नीति मात्रै परिवर्तन गरिदियो, एउटा सानो नीति मात्रै परिवर्तन गरिदियो, भन्सारको नीति चाहिँ परिवर्तन गरिदियो मानिलिउँ होइन, व्यापारिक नीति परिवर्तन गरिदियो भने, ट्याक्सको नीति थोरै परिवर्तन गरिदियो, भ्याटको नीति अलिकति परिवर्तन गरिदिने बित्तिकै त्यो अरबौँ रुपियाँ उता फाइदा भइहाल्छ त व्यापारीहरूलाई। ठुल्ठुला बिजनेस हाउसहरूको त्यो एउटा, अब सबैलाई आरोप चाहिँ नलाउँ, तर अब कैयौँ तपाईँको बिजनेस हाउसहरूको त्यो एउटा मनासाय पनि हुन्छ होइन, त्यो मनासाय पनि त्यसमा लुकेको हुन्छ, जसले गर्दाखेरि भोलि गएर संसदमा जब ऐन होइन पास हुन्छ, ऐन कानुनहरू पास हुन्छन्, त्यति बेला थोरै मात्रै पनि तपाईँको ट्विस्ट गरिदियो भनेदेखि त्यो आफूले लगानी गरेको सबै कुरा लाभ लिन सकिन्छ, त्यो कुरा लगानी उठ्न सक्छ भने बाध्यता हुन्छ।
कानुन हजुर लाभ लिन सकिन्छ भने उम्मेदवारमाथि लगानीको लागि ओहिरो आउँछ त्यसो भए नेपालमा है, खोज्नु पर्दैन उम्मेदवारहरूले।
फेरि त्यो हुन्छ, त्यो थुप्रो विगतदेखि होइन, त्यसो त को उम्मेदवार शक्तिशाली छ, को जित्ने खाले छ होइन, कसले त्यो कुरा भनेको मान्न सक्छ मान्छ भन्ने कुराहरूको पनि क्यालकुलेसन गरिन्छ नि त।
यसमा तपाईँहरूको पनि अनुगमन हुन्छ होला नि होइन, पर्यवेक्षकहरूको त?
यो हेर्छौँ हामी हेर्छौँ एउटा राजनीतिक दलले खास गरेर चुनाव प्रचारको क्रममा ऊ कति अनुशासित छ, अनुशासित छ कि छैन, खास गरेर फाइनेन्सिङको हिसाबले, उसले गर्ने खर्चको हिसाबले त्यो हाम्रो एकदम नजिकबाट अनुगमन हुन्छ। अर्को चाहिँ आचार संहिता परिपालनाको हिसाबले अहिले खास गरेर को को उम्मेदवारले चाहिँ सौम्य अनुशासित ढङ्गले, संयमतापूर्वक होइन, शान्तिपूर्ण ढङ्गले आफ्नो प्रचार प्रसार गर्छ या गर्दैन भन्ने कुरालाई पनि हामी एकदम नजिकबाट हेर्छौँ। निर्वाचन पूर्वको हाम्रो यो चाहिँ यो अनुगमन पनि हो, पर्यवेक्षण पनि हो।
हजुर,
त्यसले गर्दाखेरि तर केही घटनाहरू अब अहिले देखिनन्, थालिसके।
छिटफुट आइरहेका। हजुर
अनि फेरि पनि एउटा चाहिँ यो हामीले बाहिर जति कुरा देख्छौँ नि, यो निर्वाचनको आचार संहिता उल्लङ्घन भएको अथवा अरू किसिमका जति पनि घटनाहरू हामी हेर्छौँ होइन, ती घटनाभन्दा पनि सामाजिक सञ्जालमा हुने यस्ता किसिमका विकृति र घटनाहरू चाहिँ अहिले एकदम महत्त्वपूर्ण भइरहेका छन्, एकदमै धेरै।
हजुर।
त्यसले गर्दाखेरि तुरुन्तको तुरुन्तै तपाईँको चाहिँ मान्छेको चाहिँ एउटा भनौँ न, मान्छेको एउटा व्यक्तित्व, मान्छेको एउटा जुन चरित्र त्यो हत्या हुन्छ र अनि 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 साधारण किसिमको मान्छे भनौँ न होइन, साधारण किसिमको मान्छेलाई असाधारण बनाइदिने, अनि एकदम असाधारण प्रतिभा भएको मान्छे पनि हुनसक्छ होइन, अब ऊ मान्छेको चरित्र हत्या गरिदिने पनि कामहरू गर्न
चरित्र हत्या गर्ने हो, बदनाम गर्ने। हजुर हजुर। हो हो हो। सामाजिक सञ्जालले चाहिँ अहिले एआई भन्छौँ होइन, त्यो प्रयोग गरेर दुरुपयोग भइरहेछ कि।
सक्छ। सूचनाको सुनामी आइरहेको छ, यो प्रयोग गर्नको लागि
उम्मेदवारलाई थाहा हुँदैन आफ्नो बारेमा प्रोपोगान्डा भइरहेको छ, हेर्नु।
भइसकेको हुन्छ एकदमै, त्यो कुरा अब देखिन थालिसकेको छ धेरै।
हजुर, त्यसको नि अनुगमन गर्नु पर्यो निर्वाचनको माहौलमा होइन यो।
त्यो त एकदम हामी त्यो त होइन, अहिले हामी फेसबुक भनौँ, मेटा, टिकटक कम्पनीहरूसँग हाम्रो पर्यवेक्षकहरूलाई सँगको तालिमको आयोजना गरेका छौँ एकदम निकट भविष्यमा।
हजुर।
अनि त्यसपछि गएर हामी चाहिँ अनि हाम्रा पर्यवेक्षकहरू जो 77 जिल्लामा र सबै 165वटै निर्वाचन क्षेत्रमा हुनुहुन्छ हाम्रा पर्यवेक्षकहरू, सबै ठाउँमा सबै हामी 70 जिल्ला कभर गर्छौँ र 7वटै प्रदेशमा पनि हाम्रो मोबाइल टिम हुन्छ।
ए सबै निर्वाचन क्षेत्र।
अनि हाम्रो स्थायी किसिमका पर्यवेक्षक पनि हुनुहुन्छ। हामी के अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई पनि संयोजन गर्दैछौँ। अनि हाम्रो करिब करिब 150 जना चाहिँ केन्द्र स्तरको बौद्धिक व्यक्तित्वहरू होइन, हामी एमिनेन्ट पर्सन भन्छौँ, त्यो ग्रुपलाई पनि हामी परिचालन गर्दैछौँ र मोबाइल टिम पनि खटाउँदैछौँ योपालि। अनि हामीसँग एउटा कल सेन्टर पनि हुन्छ, सूचना यो चाहिँ के भने लाइभ स्ट्रिम सूचनाहरू लिने हामीसँग एउटा कल सेन्टर पनि हामी स्थापना गर्दैछौँ।
हजुर,
त्यसले गर्दाखेरि मुलुकभरि के भइरहेको छ त भन्ने कुराको प्रत्यक्ष,
निर्वाचन कसरी भइरहेछ, के भइरहेछ होइन, त्यहाँ सुरक्षादेखि लिएर उपस्थितिदेखि लिएर सबै कुराहरू तपाईँले
हजुर सबै प्रत्यक्ष हुन्छ
धाँधली हुनु भएन, मेनको निष्पक्ष तरिकाले, शान्त तरिकाले, सुरक्षित तरिकाले निर्वाचन गराउनु पर्यो।
एकदमै। त्यो गर्नु पर्यो, त्यो चाहिँ त्यो हाम्रो दायित्व हो कि।
दायित्व तपाईँहरूकै हो नि होइन?
तर हामी के भने हामी नागरिक समाज भन्छ, नागरिक समाज, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र पर्यवेक्षकहरूले चाहिँ हामीले पर्यवेक्षण मात्रै गर्ने त्यो बेला चाहिँ क्या। अनि हामी किनभने हामीलाई त्यो यसो गर यसो नगर भन्ने हाम्रो हैसियत हुँदैन त्यो बेला।
ए
के गर्छन् त्यो मात्रै हेर्नु हामीले के गर्छ। तर हाम्रो उपस्थिति नै मनोवैज्ञानिक युद्ध हो क्या वास्तवमा।
हाम्रो उपस्थिति भन्दाखेरि पर्यवेक्षकहरू आएका छन् है, राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू चाहिँ यो बुथमा छन्, यो मोबाइल टिम छ, केन्द्रबाट नै हेरिरहेको छ भनिसकेपछि कमसेकम उनीहरूलाई सो अनुशासित बनाउनको निम्ति चाहिँ यसले दबाब दिन्छ र यसको प्रभाव पर्छ र असर पर्छ भन्ने मान्यता हो।
हजुर हजुर
तर अब जेसुकै होस् भनेर होइन, अब निर्वाचनमा सबै किसिमका हत्कण्डाहरू अपनाउने खालको पनि संस्कृति पनि छ।
त्यो चुनौती देखे कि देखेन तपाईँ त्यो अनुगमनमा गइरहँदाखेरि?
अब
सातवटै प्रदेशको चर्चा गरौँ न, कस्तो पाउनुभयो?
यो परिपक्व भइसकेको छैन कि निर्वाचनको त्यो स्तरको माहौल बनिसकेको छैन। अहिले पूर्व तयारीमा मात्रै प्रवेश हुँदैछ बल्ल होइन।
हजुर
तर यति बेला प्रयोग गरिने भाषाहरू त्यो निर्वाचनको क्रममा एउटा दलले अर्को दललाई, एउटा उम्मेदवारले अर्को दललाई प्रयोग गर्ने भाषाका जुन स्वरूपहरू देखेका छन् त्यो चाहिँ राम्रो सङ्केत होइन, किनभने त्यो घृणात्मक अभिव्यक्तिहरू दिने कुरा एउटा। अर्को चाहिँ अब असहज परिस्थिति चाहिँ के छ भनेदेखि जेन्जीकृत निर्वाचन भन्छौँ कि जेन्जीहरूले आन्दोलन मार्फत उत्पन्न गराएको होइन,
हो हो उत्पन्न गरेको हो, 84मा हुने 82मा भयो।
गराएको। तर अब जेन्जीहरू आफै सङ्गठित छैनन्, विभक्त छन्, विचारहरू दर्शनहरू फरक फरक छ।
तपाईँ जेनजीकै माहौलबाट आउनुभयो है?
मैले सातवटै प्रदेशमा अब सबै खाले विविध खालका जेन्जीहरूसँग लामो एकदम गहन संवाद गरेर भर्खर फर्किँदैछु म। त उहाँहरूको एउटै उद्देश्य भनेको चाहिँ सुशासन होस्।
हजुर
अब अहिले पनि निर्वाचनमा सहभागिता नलिने भन्ने कुरा चाहिँ छैन, राम्रो पक्ष। निर्वाचनमा सहभागिता हुनेछ सबै जेन्जीहरूको, सबै खाले जेन्जीहरूको
जेनजीको उपस्थिति छ त्यसो भए निर्वाचन।
होइन छ। निर्वाचनमा सहभागिता हुने, तर अब कसलाई मत हाल्ने, कसरी मत हाल्ने होइन।
तर कसरी लिएका छन् त जेनजीहरूले त्यो निर्वाचनलाई बुझेका छन्?
अब मूलत हामीले संवाद गरेको, किनभने सङ्गठित रूपमा संवाद गरेको हो कि हामीले होइन, 50-60 50-60 जनाको दरले हामीले सबै प्रदेशहरूमा उहाँहरूसँग चाहिँ घनीभूत छलफल गर्दाखेरि चाहिँ उहाँहरूको एउटै उद्देश्य, एउटै ऊ भनेको चाहिँ निर्वाचन स्वच्छ, स्वतन्त्र, धाँधली रहित हुनुपर्छ, मतदाताले विवेक गर्न प्रयोग गर्न पाउनुपर्छ। तर उहाँहरूको एउटा सबभन्दा ठुलो गुनासो के छ भनेदेखि अब 25 वर्षको उमेर तोकेको छ, 28 वर्षमा जेनजी उमेर सकिन्छ, 3 वर्ष बाँकी हुन्छ कि जम्मा। 25 भन्दा अगाडि उम्मेदवार हुन पाइँदैन, 28 पछाडि जेनजी प्लस भइहाल्यो होइन। भनिसकेपछि त्यो उमेर घटाउनु पर्यो होइन। युवाहरूको जुन तागत छ नि होइन, त्यो त पहिल्यैदेखि सुरु हुन्छ नि त।
हो हो 18 वर्षदेखि होइन?
18 वर्षदेखि, किनभने 16 वर्षमा नागरिकता हुन्छ, 18 वर्षदेखि भोट हाल्न पाइन्छ, अनि उम्मेदवार हुन 25 वर्ष हुनुपर्छ भने त्यो 7 वर्षको ग्यापमा।
हो हजुर
अनि राजनीतिक दलहरूको पनि त्यो उहाँहरूको आफ्नो विधानले पनि चाहिँ युवाहरूलाई रोकिरहेको देखिन्छ।
हजुर
त्यो उहाँहरूको सबभन्दा ठुलो गुनासो छ, किनभने
यो त इम्पोर्टेन्ट कुरा उठाउनु भएको छ नि उहाँहरूले।
एकदमै तलबाट कुनै पनि राजनीतिक दलमा आबद्ध हुन सङ्गठित सदस्य हुनु पर्यो, सङ्गठित सदस्य भएर बिस्तारै ग्रेजुएट गर्दै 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 माथिल्लो निकायमा पुग्नु पर्यो।
हो हो हजुर
एकैचोटि साधारण सदस्यले तपाईँको टिकट पाउँदैन होइन, त्यो हुन्छ नि त, त्यो त्यसमा उसको लगानी हुनु पर्यो, समयको लगानी हुनु पर्यो होइन।
हो
गर्दै जाँदाखेरि त 35 नाग्दो रहेछ कि, अनि 35 नागिसकेपछि त नेपालको युवाको उमेर पनि अहिले नयाँ जुन उमेर राखेको छ त्यो उमेर समूह पनि नाग्दो रहेछ क्या। त्यसले गर्दाखेरि त हामीले त यथार्थमा अर्थपूर्ण राजनीति नै गर्न नपाउने भयौँ भन्ने उहाँहरूको तर्क छ क्या।
हो हो
एकदमै जेन्युन तर्क हो क्या उहाँहरूको, एकदमै जायज, एकदमै जायज छ।
होइन, नवयुवाहरूले उठाएको यो जायज पनि हो नि त होइन? जस्तो 16 वर्षमा नागरिकता पाउने, 18 वर्षमा चाहिँ ऊ भोटर हुने, उसले मतदान गर्न पाउने भने चाहिँ ऊ पनि उम्मेदवार हुन पाउनु पर्यो नि।
ठ्याक्कै राइट टु भोट र राइट टु बी इलेक्टेड भन्ने चाहिँ जुम्ल्या अधिकार हुन् क्या।
हजुर
मतदान गर्ने र उम्मेदवार हुन पाउने त्यो अधिकार हो नि, त्यो चाहिँ जुम्ल्या हो क्या, एउटै सिक्का हो क्या त्यो होइन।
हजुर
तर हाम्रोमा त्यो फरक छ, त्यो अब अलिकति परिपक्व हुँदैनन् भनेर होला। तर त्यस हिसाबले अहिले भनौँ न युवा शक्ति भनेको अहिले यति यति परिपक्व छन्।
के चाहन्छन् जेनजीहरू वास्तवमा? तपाईँले उहाँहरूसँग जुन भेटघाट गर्नुभयो, छलफल गर्नुभयो, संवाद गर्नुभयो होइन, उहाँहरूको निष्कर्ष के हो, के चाहन्छन्?
उहाँहरूले चाहेको त्यही हो नि, एउटा असल सरकार बनोस्, नागरिकप्रति उत्तरदायी सरकार बनोस्, हातले छुँदाखेरि होइन समुदायमा पुग्दाखेरि पनि एउटा नागरिकले हात पसार्दाखेरि चाहिँ तपाईँको सरकार छुन पाइयोस् भन्ने हो क्या, सरकार मेरो छेउमा छ भन्ने अनुभूति होस् अरे क्या।
हजुर
केही पर्दाखेरि पनि यो सरकार अहिलेको यो संहिता टाढै छ अझै पनि, जुन तीन तहहरू छन् नि ती तीन तहहरू टाढै रहे क्या अझै पनि क्या, जुन जनताको घर दैलोमा पुग्नुपर्ने र एउटा नागरिकले आँखा चिम्लिँदाखेरि पनि सरकार छुन सकोस् भन्ने छ क्या, त्यो हुन सकेको छैन। अर्को भ्रष्टाचार एकदमै धेरै मौलायो भन्ने छ होइन, मूल कुरा थियो।
हो
अनि प्रतिनिधित्वमा अर्को चाहिँ प्रतिनिधित्वमा युवाहरूको प्रतिनिधित्व सुनिश्चितता गर्ने कुरा, त्यो फेरि राजनीतिक प्रतिनिधित्व मात्रै होइन, चुनावमा मात्रै होइन कि जीवनका हरेक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, कूटनीतिक क्षेत्रमा होइन, सांस्कृतिक क्षेत्रमा भनौँ, सबै क्षेत्र।
हो हो
फेरि सबै जेन्जीहरू राजनीतिमा जान्छु भनिराख्नु भएको छैन क्या।
ए हजुर
50 लाख मान्छेहरू युवाहरू राजनीति गर्ने त होइन नि त, उहाँहरूले आफै भन्नुहुन्छ। यो त एउटा शासन पद्धतिलाई एउटा शासन पद्धति चाहिँ एउटा एकदमै भद्र ढङ्गको, एउटा लोकतान्त्रिक पद्धतिको, पारदर्शी ढङ्गको, जिम्मेवार र जवाबदेही सरकार निर्माण भइसकेको हुँदाखेरि हामी सबैजना राजनीति गर्नु पर्दैन। हामी उद्योग व्यापार गर्छौँ, कोही विदेश जालान्, कोही पढ्न जालान्, कोही खेती किसानै गर्ने होला होइन, कसैले केही गरिरहेको आफ्नो आफ्नो ढङ्गले जीवनशैली त चलाउँछ नि त, सबै राजनीतिमा दौडिने होइन, उहाँहरूको भनाइ थियो। तर कमसेकम पनि यति यो समयमा युवाहरूको तागत चाहिँ यस्तो किसिमको सरकार निर्माण हुनु पर्यो, त्यो सरकार चाहिँ जनताप्रति जवाबदेही होस्, उत्तरदायी होस् र त्यो र भ्रष्टाचार मुक्त बनाउनु नेपाललाई र पारदर्शी।
देशमा रोजगार सिर्जना होस्।
अनि त्यो एउटा अर्को कुरा पनि छैन, यो पटक पटक कुरा उठेको छ नि, हामी कोही पनि बाहिर जानु नपरोस् नेपालीहरू, हामी नेपालमै बसेर, त्यो पनि होइन। ब्रेन सर्कुलेसनको जमाना हो यो, ब्रेन ड्रेन र ब्रेन गेनको मात्रै होइन, यो ब्रेन सर्कुलेसनको जमाना हो।
हजुर।
सिमाना नागेर जाँदाखेरि देशद्रोही त हुँदैन नि त, होइन, त्यसो राष्ट्रप्रेम हुँदैन भन्ने त होइन नि त।
हजुर।
सिमाना त नाङ्नुपर्छ क्या, संसारभरिको मान्छेले सिमाना नागिरहेका छन्, तर कति सुशिक्षित भएर, कति सिप सिकेर होइन, र कति आय आर्जन गर्नको निम्ति, ज्ञान आर्जन गर्नको निम्ति होइन, स्किल होइन लिनको लागि होइन, त्यसको त्यो मोबिलाइज गरेर जाने हो नि त बाहिर चाहिँ।
ओ।
तर हाम्रो अब अधिकांश पपुलेसन हाम्रो चाहिँ एकदमै तपाईँको अदक्ष, दक्षता नभएको मान्छेहरू, एकदमै हार्ड वर्क, हामी भन्छौँ नि dirty, difficult and dangerous 3D job गर्नको लागि हाम्रा नेपालीहरू बाहिर जाने कुरा चाहिँ त्यो चाहिँ रोक्नु पर्यो भन्ने हो कि खासमा क्या।
हजुर।
हामी पढ्न जानु पर्यो, अध्ययन गर्न जानु पर्यो, पर्यटक भएर जानु पर्यो, अब बसाइसराई पनि गर्न मन लाग्छ भने जानु पर्यो क्या। त्यो त संसार घुमिराखेको छ त, संसार घुमिराखेकै छ त।
हो हो, व्यक्तिको अधिकारकै कुरा हो नि।
तर अहिलेको एउटा भाष्य छ नि, ओहो नेपालीहरू यति बाहिर गइरहेका छन्, यति बाहिर गएका छन्, तर कसरी गइरहेका छन् चाहिँ हेर्नु पर्यो नि होइन।
हजुर हजुर।
त्यसले युवाहरूको भनाइ है, बाहिर जानुपर्छ, सिमाना नाङ्नुपर्छ, विश्व एउटा गाउँ भइसकेको छ,
हो हो हो, एउटा मोबाइलमा छ होइन, हातमा छ।
हात हातमा छ भनेपछि एकदमै सङ्कुचित भएर त्यो सागर सिस्नो खाएको बेस आनन्दी मनाले भन्ने त्यो लक्ष्मीप्रसाद देवकोटाको त्यो गीत कविता मात्रै बसेर बस्ने पनि जमाना छैन नि त होइन, भूमण्डलीकरणको यत्रो जमानामा।
हजुर। हो हो हो।
तर हामी नेपालीहरू कति गौरवशाली भएर, कति हामी अब अल्पविकसित मुलुकमै सधैँ रहने त, त्यसलाई अब एउटा चाहिँ तपाईँको विकसित मुलुकमा, विकासशील मुलुकमा लैजानको निम्ति चाहिँ हाम्रा पाखुरीहरू त यहाँ चाहिन्छन् भन्ने कुरा हो क्या। हाम्रो ब्रेन पनि चाहियो, हाम्रो मसल पनि चाहियो, किनभने किरा फट्याङ्ग्राले देश बनाउँदैन
तर जेनजी जस्ता उमेरका मान्छेहरू चाहिँ विदेश पठाउनु भएन, देश विकासमा यिनै चाहिन्छ भन्ने कुरा हो नि त।
हो, चाहिन्छ हजुर हो, त्यही त।
पुँजी पनि पलायन भइरहेछ अहिले त होइन, ब्रेन ड्रेन सबै भइरहेछ नि त त्यो हिसाबले।
त्यसले गर्दाखेरि हो त्यो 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 मुलुकमै रोजगारी उत्पादन गरेर होइन, रोजगारी सृजना गरेर उत्पादनमूलक काममा यहीँ पनि काम गर्न पाइयोस् भन्ने कुरा पनि हो कि मुलुकै छोडेर जानु होइन।
अब यो जेनजीले उठाएको मुद्दाहरू, यो एजेन्डाहरू चाहिँ एड्रेस होला यो पटकको निर्वाचनमा, किनकि जेनजीको पनि पार्टी छ होइन?
मलाई अलिकति के त्रास लागिरहेछ भने त्रास यति छ, जेनजी भनेर आफ्नै अलग्गै दलहरू छैन, जेनजीहरूले समर्थन गरेको होला।
हजुर।
फेरि जेनजी भन्ने बित्तिकै त्यो उमेर समूह हो, धेरैजसो राजनीतिक दलको आफ्नै उमेर समूहका युवाहरू छन्, त्यो पनि छ नि त।
हजुर।
फेरि त्यो कुरो पनि हामीले बिर्सनु हुँदैन क्या।
ओ।
आन्दोलनमा सहभागी हुने जेनजी समूह पनि एउटा अलग्गै होला। त्यस पछाडि त्यो अस्तिको आन्दोलनमा, 23 र 24को आन्दोलनमा संलग्न नभएको प्रत्यक्ष, तर जेनजी समूह त छ नि त, उमेर समूह त, उमेर समूह त का चाहिँ अब राजनीतिका विभिन्न क्षेत्रमा विद्यार्थी युनियन भएर होला, अथवा अहिले भन्छौँ नि हामी युथ फोर्स भन्छौँ, अरू खालका विभिन्न खालका सङ्घ सङ्गठनहरूमा त युवाहरू त छन् नि त अरू दलहरूका पनि।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामीले समूहगत हेर्दाखेरि त्यो सबै समूहलाई हेर्नुपर्ने हुन्छ क्या। त्यसले गर्दाखेरि उहाँहरूको जेनजी चाहिँ राजनीतिक दल भनेर छुट्टै गठन भएको देखिँदैन, र कुनै कुनै हिसाबले कतैतिर संलग्न हुने, भोट हाल्ने कुराहरू चाहिँ होला होइन। त्यसले गर्दाखेरि अब बन्ने सरकार नि, अहिले मैले अब बन्ने सरकारभन्दा पनि योभन्दा अब बन्ने संसदको कुरा गरौँ न है। मेरो पूर्वानुमान मात्रै है, यो सत्य पनि नहुन सक्छ, कस्तो सुनामी आउँछ, कस्तो हावा र प्रवाह कता बेग जान्छ अहिले पनि पुरा थाहा छैन।
हो हो। हजुर।
तर समग्रमा हेर्दाखेरि सबै अहिले नयाँ दलहरूको पनि आफ्नो तागत अगाडि बढ्दै गरेको देखिन्छ, पुराना दलहरू पनि शक्तिशाली नै छन्, किनभने सङ्गठनको हिसाबले तल तलसम्म, गाउँ गाउँसम्म, घर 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 दैलोसम्ममा छन्।
हजुर।
समाज अलिकति विभक्त पनि छ होइन, एकता पनि छ, विभक्तता पनि छ।
हो हो।
त्यसले गर्दाखेरि भोलि हुने संसदको जुन संसदीय संरचना स्वरूप जुन निर्माण हुन्छ नि संसद, त्यो चाहिँ पहिलेको भन्दा पनि थप हाइब्रिड बन्छ कि जस्तो लाग्यो क्या मलाई। त्यसो गरेपछि सरकार बनाउने कुरामा कुनै एउटै राजनीतिक दलले सरकार बनाउन नसक्ने परिवेश सृजना भयो भने फेरि यसलाई पनि तान्नु पऱ्यो, उसलाई पनि तान्नु पऱ्यो, यसलाई पनि तान्नु पऱ्यो, सबै तानिसकेपछि त्यो ककटेल टाइपको फेरि तपाईँको चाहिँ सरकार निर्माण हुँदा फेरि पनि अस्थिरता, फेरि पनि तपाईँको चाहिँ भागदौड, फेरि पनि हर्स ट्रेडिङ भन्छ क्या अङ्ग्रेजीमा, मोलतोल गर्ने क्या, मोलतोल किनबेच, मोलतोल, अहिले मोलतोल भनौँ होइन, अब फेरि माननीयजीहरूलाई किनबेचमै चाहिँ नलैजाउँ, मोलतोल हुन्छ हरेक किसिमको होइन।
हजुर। हो। हो, मूल्य किनबेचका कुराहरू, साँठगाँठका कुरा हो। मोलतोल। हजुर।
त्यो गर्दाखेरि एउटा मात्रै पुगेन भने एउटा उता दौडिने होइन, पाँचजना पुगेन भने पाँचजना उता दौडिने हुँदाखेरि चाहिँ त आदर्श, सिद्धान्त, विचार जेको लागि अझ आम नागरिकले भोट हालेका छन् होइन, आफ्नो समय छुट्याएर मुलुकको अस्थिर राजनीतिलाई अवतरण गराउन लागि त्यो चाहिँ संसदमा आएर फेरि मोलतोल हुने परिवेश चाहिँ अझै पनि एकदम देखिन्छ क्या। त्यसले गर्दाखेरि किन हाम्रो निर्वाचन प्रणाली पनि त्यस्तै छ, मिश्रित प्रणाली भएको कारणले गर्दाखेरि एउटै राजनीतिक दलले त्यो भनौँ न कमान्ड गर्ने होइन, त्यो मेजोरिटी कमान्ड गर्ने परिस्थिति चाहिँ अब कुनै अपवाद योपालि भयो भने मलाई थाहा छैन होइन, नत्र भनेदेखि त्यो पुग्नै सक्दैन क्या।
हजुर, बहुमत ल्याउने सम्भावना छैन कुनै पनि दलले।
सम्भावना त एकदम एकदम छिट्दैछ, म देखिनँ।
तपाईँ त 7वटा प्रदेशै घुमेर आउनुभयो होइन दुना काप्चामा।
उहाँहरूको लागि म ज्योतिषी भएर त म आज भन्न चाहन्न होइन, दाबी त गर्छन् सबैले,
त दाबी छ नि त फेरि। अब यो नयाँ दलहरूले, रासोपाहरूले चाहिँ हामी चाहिँ वैकल्पिक शक्ति हौँ मुलुकको लागि होइन भनिरहनु भएको छ। अब एमालेको उस्तै दाबी छ, नेपाली कम्युनिस्टको त्यस्तै छ, काङ्ग्रेसको झन् त्यस्तै छ।
एमालेको पनि ए सबैले भनेछ नि त, नयाँ उभार लिएर आएको छु भनेछ उहाँले पनि, हाम्रै सरकार बनाउने अब की बार गगन सरकार भनेर आइरहेछ, मधेसतिर एकदमै ठुलो नारा देखिरहेछ,
नयाँ गगन थापा आउनु भएको छ सभापति, प्रधानमन्त्री होइन त, मधेसमा पुग्नु भएको छ गगन थापा।
अब की बार गगन सरकार भनेको छ। यता के राष्ट्रभक्तिको एउटा धरोहर हो, देशभक्तिको देश जगाउने धरोहर भनेछ। आम जनताले चाहिँ यो सार्वभौमिकताको लागि अर्को फेरि एमाले भोट हाल्छ भनेछ।
हो
उतातिर फेरि जनताको चाहिँ तपाईँको यो सङ्घीयतादेखि लिएर नयाँ संविधान निर्माण गर्ने कुराहरूमा यत्रो वर्ष सङ्घर्ष गरेर आएको हाम्रो राजनीतिक दललाई जनताले यति माया गर्छन् भनेर नेपाली कम्युनिस्ट पार्टी गरिरहेको छ।
हो
अरू क्षेत्रीय दलहरू पनि छन् होइन, राजसभाको आफ्नै किसिमको अहिले अब नयाँ प्रवाह आइरहेको छ भन्दाखेरि सबैको प्रवाह चाहिँ उज्यालोले आफ्नै खालको भन्दैछ, हेर यो देशलाई झिलमिली पार्ने मै हुँ भनेछ उता भन्दाखेरि सबैको आफ्नो आफ्नो दाबी छन्।
हो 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 हो
ती दाबीहरू चाहिँ को टक्कर छ क्या, त्यसलाई कसैलाई पनि तलमाथि आङ्कलन नगरौँ क्या। अहिले त्यो टक्करको क्रममा जाँदाखेरि सबैको आफ्नो आफ्नो मतलब भ्यालिड रिजन पनि छन् क्या। फेरि आम नागरिकले त्यो नापतौल पनि गर्छन्। त्यो नापतौल गर्दा विगतको ट्रेन्ड हेर्दा र अहिलेको ट्रेन्ड हेर्दाखेरि केही नयाँ स्वरूपहरू त पक्कै पनि होला, विगत जस्तै चाहिँ त्यो केमिस्ट्री चाहिँ बन्दैन। तर त्यति हुँदा हुँदै पनि मलाई लाग्छ बहुमतको सरकार बन्ने परिवेश हुँदैन।
ए
त्यो नभइसकेपछि अनि फेरि पनि त्यही किसिमको त्यही लगभग त्यही हुने हुँदाखेरि चाहिँ अहिले अब लगभग है त्यो होइन, म धेरै ठुलो राजनीतिक विश्लेषक होइन म, तर अलिकति विगतलाई पनि हेर्नुपर्ने हुन्छ।
उस्तै हुने भयो त फेरि। त तपाईँले त अनुगमन गर्न जानुभयो नि त, पर्यवेक्षकको हिसाबले त्यहाँ पुग्नुभयो, चुनाव कतिको लागेछ जनतालाई होइन?
अनुगमनको सरस्वती हेर्दा अलिकति कसलाई मत हाल्छ भनेर चाहिँ हामी सोध्दैनौँ, त्यो चाहिँ प्राइभेसीको कुरा आयो होइन।
आचार संहिता पनि होला नि त होइन?
आचार संहिता पनि छ होइन, त्यसै आचार संहिता नलागे पनि हामी त्यो पनि एउटा सिक्रेसी अफ ब्यालेट भन्छौँ नि, त्यसमा चाहिँ हामी कहिले पनि हस्तक्षेप गर्दैनौँ।
दबाब त प्रभाव त पार्नु भएन नि त स्वतःस्फूर्त रूपमा।
तर मान्छेले आफै कुरा निकाल्छन् नि त, आफै कुरा निकाल्दाखेरि यस्तो हुँदैछ यस्तो हुँदैछ भन्ने कुराहरू आउँछ भन्दाखेरि चाहिँ त्यो सबै खाले विचार, जेनजीहरूकै बिचमा कुरा गर्दा पनि सबै खाले जेनजीको पनि सबै खाले जेनजीहरूको त्यो मतहरू देखियो कि त्यहाँनिर सबैका छन् होइन, विद्यार्थी युनियनहरू छन्, सबै खाले छन्।
हजुर हजुर,
अब त्यो युवा दलहरू भनौँ अथवा युवा शक्तिहरू पनि हेर्दा पनि सबै खाले छन्, सङ्गठनहरू पनि सबै खाले छन् भन्दाखेरि सबैका विचारहरू हेर्दाखेरि त मिश्रित मबानी नै देख्यो, एकदम मिश्रित क्या।
सङ्गठनहरू मत बाँडिने देखियो है।
अनि कसैको पनि एकदम त्यो त त्यो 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 चाहिँ अहिले झट्ट हेर्दाखेरि त्यो चाहिँ देखिराखेको छैन, हेर्दाखेरि चाहिँ देखिएको छैन।
एउटैले पाउने खालको देखिएन होइन? 79को निर्वाचनमा रासोपाले त हरहर्ती मत ल्याएको हो नि त होइन? त्यो एउटा उचाइ
त्यस अर्थमा भएन, एउटा छोटो समयमा उनले राम्रै कमान्ड गरेको त्यो बेला।
छोटो समयमा चमत्कार गरेको हो नि त, अनपेक्षित होइन?
हजुर, अनपेक्षित हो त्यो, एकदम अनपेक्षित हो होइन, त्यो अनपेक्षित हो त्यो।
त्यो हुने सम्भावना छ कि नै?
अब त्यो अहिले हेर्दाखेरि मलाई लाग्छ होइन, त्यो अब अहिलेको जेनजी पछाडिको मुभमेन्ट अनि त्यस पछाडिको तपाईँको अहिलेको त्यसलाई पनि जेनजी आन्दोलन नै कसरी भयो, किन भयो, कसले गरायो, कसरी गर्यो, किन तपाईँको चाहिँ बालबालिकाहरू चाहिँ तपाईँका मारिए र भोलिपल्ट किन त्यस्तो किसिमको एकदम ध्वंस देखियो मुलुकभरि नै होइन, एकदम असहजताको वातावरण किन देखियो राजधानीदेखि गाउँ गाउँसम्म भन्ने कुरामा कसरी किन भयो त भन्ने कुराहरू पनि जनताले मनन गर्ला नि त अहिले सबैले।
हजुर, मारी हो हो हो
यी दुईटै कुराहरूलाई हेर्दाखेरि तपाईँको त्यहाँ पनि मत बाँडिने स्थिति देखिन्छ क्या।
हो हो हो
हेर्दाखेरि चाहिँ त्यहाँ पनि मत बाँडिने क्या, कसले गरायो, किन गरायो, कसरी गरायो भन्ने त्यहाँ छ नि त टसल, त्यो टसल चाहिँ
अहिले चाहिँ भदौ 23 र 24 गते जलाउने र बनाउने भन्ने कुरा उठिरहेछ।
भन्ने पढिरहेछ, एउटा बनाउने पार्टी, एउटा जलाउने पार्टी भनेको छ होइन, एउटा देश बनाउने भनेको छ भन्दाखेरि अब त्यो उहाँहरूको बिचको तर्क कति जनतामा कुन ढङ्गले भएर जानुहुन्छ होइन, जनताले कति पत्याउँछन्।
हो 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 हजुर।
त्यसैले मैले अघि जोड्न खोजेको कुरा नि
उम्मेदवार चाहिँ कसरी जानुपर्छ निर्वाचनमा जाँदाखेरि, त्यसको पनि त एउटा भ्यालु होला नि त, प्रक्रिया होला।
होइन, मैले यही कुरा चाहिँ के चाहिँबाट जोड्न खोजेँ भने नि यो प्रश्नमा पहिलो कुरा चाहिँ होइन, आम जनतामा जाँदाखेरि निर्वाचन आयोग भनौँ अथवा राजनीतिक दल भनौँ अथवा नागरिक समाज भनौँ अथवा सञ्चारकर्मी भनौँ, जाँदाखेरि चाहिँ कति गते कति तारिक कुन बार कति बजेदेखि त्यो मतदान हुन्छ अनि कस्तो किसिमको चाहिँ तपाईँको चाहिँ कागजपत्र बोकेर जानुपर्छ, अनि त्यसपछि कहाँ मसी लगाउने, कहाँ चिन्ह लगाउने, कस्तो मतपत्र हुन्छ, कहाँ छाप हाल्ने, कहाँ पट्याउने, कहाँ ढङ्गमा खसान लिएर कहाँबाट निस्किने भन्ने चाहिँ सूचना मात्रै हो।
हजुर हजुर। ओ
त्यो निर्वाचन सूचना हो क्या, त्यो मतदाता सूचना। अनि त्यो लिएर गएर मतदाता शिक्षित हुँदैन, मतदाता दीक्षित हुँदैन, होइन, त्यो मतदाता शिक्षै होइन क्या, त्यो सूचना मात्रै पटक पटक भन्ने गरेको छ भन्दाखेरि त्यसैले मतदाता खालि निर्वाचन मैले त भन्दाखेरि त यो देशलाई साँच्चीकै एउटा लोकतन्त्रको चाहिँ संस्कृति निर्माण गर्ने हो भने आफू लागि मात्रै, आफ्नो लागि मत माग्न मात्रै राजनीतिक दलहरू जानु हुँदैन क्या।
मतदाता शिक्षा भन्ने पहिले त चर्चा थियो, अहिले त हरायो पनि, हेर्नु त।
उम्मेदवारहरूले पनि मेरो लागि मत यसरी यसरी हाल्नुहोस् भन्दै जाने होइन क्या। इच्छाएको व्यक्तिलाई मत हाल्नुहोस्, ममा यो क्षमता छ, मेरो राजनीतिक दलको यो हो उद्देश्य होइन, म यो गर्न सक्छु होइन, र यहाँले इच्छाएको व्यक्तिलाई मत हाल्नु होला भन्ने भाष्य प्रयोग गर्न सक्यो भने जनताहरू पनि कति प्रसन्न हुन्थ्यो होलान् क्या होइन।
ओ हजुर हजुर। ओहो।
अनि यी स्वेच्छाले निर्भयतापूर्वक कसैको प्रभाव र दबावमा नपरिकन एउटा नागरिकले आफ्नो 7 सेकेन्डको सार्वभौमिकता प्रयोग गर्नको लागि उसलाई चाहिँ तपाईँको सशक्त बनाउनु पर्छ क्या यो मुलुकमा।
ओहो।
होइन भनेदेखि रात दिन तपाईँको भन्छ नि यहाँ अनेक किसिमको आरोप लागेको कुरा हुन्छ क्या, जनताहरूलाई कता मासु भात खुवाएर, कता रक्सी खुवाएर, कता के खुवाएर भने चाहिँ आम जनताको मानमर्दन हो क्या।
ओ हो। होइन, मतदानै गर्दा बदर हुने कुरा पनि उठिरहेछ नि त, हेर्नुहोस् त।
वास्तवमा त्यो मानमर्दन हो, मानमर्दन हो त्यो मानमर्दन हो आम नागरिकको, हामीले सचेत तुल्याउन नसकेको हो।
हो
अनि जनतालाई मासु भातै भनेर गाली गर्ने होइन नि त्यो त, अनि भेडा भन्ने जनतालाई त्यो होइन नि।
हो, भेडा भन्ने त्यो दर्जा दिन त पाएन, दासको रूपमा हेर्न पाइएन नि त।
दास त्यो भाषा प्रयोग गरिरहेको हुन्छन् क्या, त्यो चाहिँ एकदम त्यो त अपराध हो,
हो, मैले किन्छु, मैले बेच्छु, मेरो चोइसमा हुन्छ मतदाता भनेर त जाने होइन होला।
It's a crime, यो अपराध हो, जनताप्रति गरेको अपराध हो।
हो।
यत्रो दशकौँसम्म निर्वाचन भइरहेको छ, निर्वाचनमा जाँदाखेरि आम नागरिकलाई सचेत बनाउन, आम नागरिकलाई सुसूचित मात्रै होइन दीक्षित बनाऊ कि एउटा मतदाता भोलिपल्ट मतदान स्थलमा पुग्दाखेरि उसले बाटामा सोच्ने होइन कि मतदान स्थलमा पुगेर सोच्ने होइन क्या, बिहान घरबाट हिँड्दा पनि सोच्ने होइन कि कम्तीमा उसले अघिल्लो रात सुत्दाखेरि नै थाहा हुन्छ कि भोलिपल्ट म कसलाई मत हाल्दैछु र किन मतदान गर्दैछु, किन वाइ त्यो मान्छेलाई मत हाल्दैछु तर किन हाल्दैछु भन्ने पनि त्यति चाहिँ उसले ज्ञान लिएर होइन, त्यति उसको आफ्नो सार्वभौम चाहिँ अधिकार प्रयोग गर्नको लागि जानु पर्ने त्यति त बनाउनु पर्यो क्या।
हो हो।
र त्यो अहिले छैन, त्यो चेतना बनाउनै सकेका छैन।
त्यो चेतनै छैन हेर्नुहोस् त। मतदाता शिक्षा भनेको के हो, यसलाई कसरी प्रभावकारी बनाउने होइन, जनता सामु मतदाता सामु कसरी चाहिँ यसलाई प्रयोगमा ल्याउन सकिन्छ भन्ने खालको त्यो उनी छैन। विगतमा मत बदर भएको छ, यही कारणले गर्दाखेरि भोट घटेको छ।
भोट हो त भोटर ब्लक बनाएछ क्या, यो एरिया जति सबैले मलाई हाल्छन्, त्यो एरिया जतिकोले मलाई हाल्छन्, अनि त्यस पछाडि रातारात यो अहिले फेरि यो मौन अवधि भन्छ नि जुन 48 घन्टा, त्यसलाई दुरुपयोग गर्ने प्रचलन छ क्या नेपालमा।
ब्लक हेर्नु त। मौन अवधि कुरा पनि छ।
त्यसलाई हामी एकपालि एकदम नजिकबाट हेर्दैछौँ।
त्यसको औचित्य पनि बुझाएको छैनन् है, खास के हो मौन अवधिको?
मौन अवधि भनेको चाहिँ यो निर्वाचनको ज्वरो भने नि अघि मैले त्यो टेम्परेचर तातेको हुन्छ नि त यो अभियानको क्रममा, प्रचार प्रसारको क्रममा तातिसकिसकेपछि अब सबै थेग्रिने भन्छ नि, शान्त हुने, थेग्रिने, अनि आफ्ना एकदमै आफ्ना कार्यकर्ता, मूल कार्यकर्ताहरूको बिचमा कहाँ के गरियो कता के गरियो भनेर छलफल गर्ने, कोठामा बसेर होइन, सानो कोठामा बसेर छलफल गर्ने, बाहिर नजाने, कसैलाई दबाब प्रभाव नगर्ने, यो तपाईँको मनी मसल र तपाईँको चाहिँ त्यो अरू किसिमको म्यानिपुलेसन नगर्ने होइन, नगरेर चाहिँ आराम लिने हो क्या।
आराम गर्ने, कुल हुने।
त्यो आराम लिएर जनतालाई तपाईँको थकान विश्राम गर्ने हो क्या। त्यो विश्राम गरेर अनि नत्र त हाई भोल्टेजमा गएर एकैचोटि निर्वाचनमा जानु हुँदैन क्या। त्यो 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 चाहिँ त्यो त्यो काहीँ
त्यो शान्त बनाउनकै लागि मौन अवधि,
म शान्त भएर जाउँ। अब सबैलाई सोच्न दिउँ, एक्ज्याक्टली भनौँ नि, सोच्न दिउँ है, नागरिकलाई पनि सोच्न दिउँ है, घर घरमा गएर ढोका ढोका गरेर नजाउँ भने हो क्या।
मान्छे सोच्ने अवधि भन्छन् होइन।
त्यो मान्छेले आफ्नो अब मन बनाउन दिउँ उनलाई, उनको मन उहाँहरूलाई अब म आफ्नो मनस्थिति, म फलानालाई भोट हाल्छु, राजनीतिक दल योलाई हाल्छु, उम्मेदवारमा यसलाई हाल्छु भन्ने समय गरेर त्यति बेला उहाँहरूलाई नजिस्क्याउँ होइन, दुःख नदिउँ।
हजुर हजुर। हजुर, हो हो।
भन्नको लागि हो। तर त्यही बेला सबभन्दा बढी तपाईँको गडबडी गर्ने प्रचलन छ, रातारात के, रातारात चाहिँ तपाईँको चाहिँ ल यता यति यति मतदाताहरू चाहिँ यहाँनिर फलानाले आएर किनेछ अरे, लु त्यहाँ त फेरि यति पैसा पठाउनु पर्यो, यति फेरि उल्टाउनु पर्यो, उता जानु पर्यो, यो गर्नु पर्यो भन्ने खालको त्यस्ता किसिमका चाहिँ एकदमै कुसंस्कृतिहरू पनि देखिन्छ।
हजुर।
योपालि हामी त्यसलाई एकदम नजिकबाट हेर्छौँ। निर्वाचन आयोगले पनि योपालि यसलाई
विगतका त्रुटिहरू, चुनौतीहरू, कमजोरहरू यो पटक दोहोरिँदैन त्यसो भए?
धेरै दोहोरिँदैन चाहिँ भनेर म चाहिँ त्यो सुनिश्चित गर्न चाहिँ सक्दिनँ, तर यसलाई सकेसम्म घटाउने प्रयासमा सबैजना लागि परेका छौँ।
हजुर। हजुर।
तर नेपालको निर्वाचनको एउटै के छ भने दुर्दशा, अप्रत्याशित, अरू पनि अप्रत्याशित हुने क्या, पहिले पनि मिति तिथि चाहिँ तोकिने कि पहिलेका पनि, तर पनि निर्वाचन हुन्छ कि हुँदैन, के होला के होला, पहिलो संविधान सभाको नै अघिल्लो दिनसम्म भोलि होला कि नहोला, दोस्रोमा पनि बहिष्कारको ठुलो ऊ चाहिँ तपाईँको हात हतियारसहित बहिष्कार गर्ने भनेर होइन, योपालि पनि 5-6वटा कम्युनिस्ट पार्टीहरूले चाहिँ हामी बहिष्कार गर्छौँ भनेछन् भन्नको लागि चाहिँ होइन।
हजुर।
अब त्यो कति हदसम्म होला, पहिले पनि त्यसले धेरै कामयाबी भएको छैन। तर के भने निर्वाचन हुन्छ हुन्छ र भन्ने खालको अझै पनि के त्यो चाहिँ संशय भइरहेको बेला योपालि पनि त्यो भएको छ कि त्यसले निर्वाचन आयोगले पनि होइन निर्वाचन त गराउनै पर्यो भन्दाखेरि अरू कुराहरूमा ध्यान दिइरहेको छ बढी, अनि आम मतदातालाई सुशिक्षित गर्ने, सुशिक्षित गर्ने र दीक्षित गर्ने काममा चाहिँ निर्वाचन आयोगले सूचना चाहिँ दिइरहेछ कि, फेरि पनि मैले दोहोऱ्याएको सूचना दिने एउटा कुरा हो कि सार्वभौम बनाएर शिक्षित गराउने कुरा अर्को हो क्या।
हजुर। हो। ए, त्यो सूचनाहरू दिन सकेका छैन त्यसो भए? ए। त्यसमा पनि चुक्यो निर्वाचन आयोग।
त्यहाँ चुकिरहेको छ, हामी कहाँ मत हाल्ने, कसरी हात हाल्ने, कसरी पट्याउने मात्रै कुरा होइन क्या।
त्यस्तो कर्मचारी पनि चाहिने होला निर्वाचन सम्पन्न गर्नको लागि होइन?
हजुर,
हामीले त अब प्रहरी प्रशासन कुरा गऱ्यौँ होइन, त्यो कुरा पनि चाहिन्छ नि त, छ भइरहेछ।
पहिला तालिम भइरहेछ, हामीले भेट्यौँ, हामीले उहाँहरूलाई उहाँसँग भेटघाट पनि गरेका छौँ। विभिन्न प्रदेशमा उहाँहरूको तालिम एकदम निरन्तर रूपमा भइरहेको छ होइन।
हजुर।
अब रिटर्निङ अफिसरहरू, पोलिङ अफिसरहरूलाई उहाँले तालिम दिइरहनु भएको छ। निर्वाचन आयोगकोबाट मलाई धेरै गुनासो छैन कि निर्वाचन आयोग चाहिँ अटोमेटिक मेसिन चले जस्तो चल्छ क्या।
है,
त्यो निर्वाचनलाई 60 दिनमा गर भन्यो भने निर्वाचन आयोग चाहिँ गर्न तयारी हुन्छ क्या, गर्न सक्छ, गरी पनि राखेको छ कि।
गर्न सक्छ पनि।
त्यो असार 15मा पनि निर्वाचन गर्छ, मध्ये हिउँदमा पनि निर्वाचन गरिदिन्छ। त्यो निर्वाचन आयोग त्यो चाहिँ पञ्चायतकालदेखिकै छ, पञ्चायतकालदेखि लिएर बहुदलीय शासनदेखि लिएर गणतन्त्रमा आउँदाखेरि त्यो इतिहास छ।
त्यो इतिहास छ हामीसँग। ए।
तर एउटै कुरो चाहिँ निर्वाचन आयोगप्रतिको गुनासो निरन्तर रहिरहेको भनेको चाहिँ त्यो मतदाताहरूलाई शिक्षित गराउनको लागि त्यो लेभलको कार्यक्रम छैन, सूचित मात्रै गराउँछ क्या, शिक्षित बनाएन।
ओ, शिक्षित बना।
मैले पटक पटक भन्ने कुरा हो त्यस
के हामीसँग स्रोत साधन नभएर हो त्यो प्रकारको?
समय सोच साधन त्यो एउटा अभिमुखी ओरिएन्टेसन हुन्छ नि, त्यो मनोविज्ञान ए होइन।
अभिमुखीकरण तालिम।
हाम्रो के हुन्छ भने नि, हाम्रो नेपालको जुन निर्वाचन भनेको चाहिँ आउनुहोस् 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 मतदान गर्नुहोस् क्या, आउनुहोस् आउनुहोस् निर्वाचन प्रक्रियामा भाग लिनुहोस् होइन क्या, आउनुहोस् आउनुहोस् उम्मेदवार हुनुहोस् पनि भन्दैन नि, कहीँ सुन्नुभएछ?
ए, मतदान गर्नु सिधै। ओ, भने छैन। ओ।
उम्मेदवार हुने तपाईँको अधिकार छ, त्यही गर्दा तपाईँहरू उम्मेदवार पनि हुनुहोस्, यो मौका हो, आउनुहोस्, उम्मेदवारी दरखास्त हाल्नुहोस्, यो मौका हो भन्दैन क्या कसैले पनि। सार्वजनिक रूपमा जुन हामी पिएससीहरू बनाउँछौँ नि, भन्दाखेरि आउनुहोस् मतदानमा सहभागी बनौँ, मतदानमा है दान दिनुहोस् भन्ने क्या, मतदानमा सहभागी बनौँ भन्ने खालको हाम्रो नारा हुन्छ।
हो हो।
तर मतदानको सिङ्गो प्रक्रियामा भाग लिउँ भन्ने हुँदैन। त्यसले गर्दाखेरि त्यो प्याकेज चाहिँ हाम्रो अझै पनि निर्माण हुन सकेको छैन, छुटेको छ एकदमै।
छुटेको छ है। मतदाताहरूले पनि त भने होला नि त, हामीले कहाँ भोट हाल्ने, कसरी भोट हाल्ने, अलिकति हामीलाई सिकाउने मान्छे भएन।
किन भोट हाल्ने, किन भोट हाल्ने भन्ने कुरा, किन म मतदान गर्ने त होइन, कसलाई हाल्नको लागि किन हाल्ने भन्नु पर्यो नि पहिले त, कसलाई किन हाल्ने भन्ने त्यो पार्टमा चाहिँ धेरै मतदाताहरू अहिले पनि सुशिक्षित हुन सकेका छैनन् त्यो कुरा।
हो। हो। हो हो।
त्यसले गर्दाखेरि पनि नत्र भनेदेखि त मान्छेले सबै कुरा विचार गर्न सक्ने, यो सब विषय सन्दर्भलाई विमर्श गर्न सक्ने भएदेखि त ए फलानाले योपालि यता सुनामी ल्याउँदैछ, फलानाले योपालि गाउँ नै उल्टाउँदैछ, फलाना योपालि जनताहरू चाहिँ यो लहरमा लाग्दैछन्, योपालि जनताहरू उताको लहरमा लाग्दैछन् भन्ने कुरा आउँदैन थियो नि त, त्यो लहर हुँदैन थियो नि त होइन।
हो हो हो।
त्यसले गर्दाखेरि मान्छे ए ल ए त्यहाँ म शिक्षित छु, मलाई थाहा छ कसलाई भोट हाल्ने होइन, म आफ्नो इच्छाको भोट हाल्छु, नमस्कार गरेर पठाउँथ्यो होला नि त एउटा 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 मतदाताले।
भने जनतामा त्यो खालको उत्सव र उत्साह पर्वको रूपमा लिएका छैनन् है, पर्वको रूपमा आउन सकेका छैन चुनाव चाहिँ।
अझै त्यो चाहिँ पर्वको रूपमा विगतमा जसरी थियो होइन, जुन हिसाबको थियो,
फुलमालादेखि लिएर होइन मतदाता कति खुसी हुन्थ्यो नि त, ओहो मैले ठुलो अवसर पाउने भए मेरो जनप्रतिनिधि छान्नको लागि भन्ने खालको।
फेरि रुमलिया पनि छ योपालि धेरै, सबै खालका मान्छेहरू उम्मेदवार बनेर मैदानमा पुगेको छ।
ए हो है, हो त नि, हेर्नुहोस् त,
अधिकार हो कि, अधिकार हो कि सबै खालका मान्छे, कोही चटक देखाउँछन्, कोही के गर्छन्, तपाईँको खाल खालका मान्छेहरू अनि उहाँहरूको पनि हेऱ्यो रमिता, अरूको पनि छ रमिता देखाउनेहरू होइन, होइन त्यो पनि अधिकारै हो हुन चाहिँ, आफ्नो शैली पनि होला, त्यो शैलीलाई पनि मान्यता दिउँ होइन।
हेर्नुहोस् त, ऋषि धमलाको पनि देख्नु होला नि। हो हो। ए
तर जनताहरू त्यो रुमलिने भयो क्या, होइन के भइरहेछ यो भनेर होइन।
त्यो जरुरी थियो त त्यो प्रकारको त्यो सम्मानको
मलाई त्यो आम अहिलेको नेपाली जनताहरूको बिचमा जाँदाखेरि एकदम सौम्य ढङ्गले, भद्र ढङ्गले होइन, एउटा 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 अनुशासित ढङ्गले मुलुकको हाम्रो मुलुकको पनि त सान हो नि त, मुलुक पनि त बाहिर विश्वले पनि हेरेको हुन्छ नि त, यो निर्वाचन कसरी भइरहेछ, उम्मेदवारहरू कसरी प्रस्तुत भइरहेका छन्, उम्मेदवारहरूले तपाईँको चाहिँ आम जनता समक्ष भोट माग्ने तरिकाहरू कसरी विकसित गरेका छन् अहिलेको डिजिटल वर्ल्डमा होइन, प्रविधि छ होइन, सारा दुनियाँ छन् भन्दाखेरि अब तर थरी थरीका त्यो मान्छेहरू छक्क पर्ने भयो कि अलमलमा पर्ने भयो कि त्यहाँ होइन, हुने खालको परिस्थिति पनि अलिकति देखिरहेको छ।
अनुशासन भएर आफ्नो एजेन्डा प्रस्तुत गर्ने हो नि त। हो हो, हजुर हजुर
त्यसले गर्दाखेरि हुन चाहिँ सबैको आफ्नो अधिकार हो, यहाँ लाखौँ लाख उम्मेदवार हुन्छ भन्न नि पाइयो नि त होइन, लाखौँ सङ्ख्यामा उम्मेदवार हुन्छ।
हजुर। तर अनावश्यक त्यो एउटा हुन्छ नि ड्रामा टाइपको देखियो के।
त्यस्तो चाहिँ त्यस्तो त्यो लेभलको नगरेर
अनि अब कलाकारदेखि लिएर पत्रकारदेखि लिएर अब सेलिब्रेटी फेसहरू बढी हात फाल्नु भएको छ के यो पटक चाहिँ त्यो पनि आग भएको छ।
योपालि देखिन्छ, यो देखिन्छ, त्यो उहाँहरूको अधिकार हो। पहिलोचोटि नेपाली जनताहरूले त्यस खालको फेसेसहरू अनुहारहरू पनि देख्न पाउने भए, त्यो पनि एक खालको रमाइलो होला होइन, त्यो पनि एउटा एउटा छँदैछ।
आहा
त्यसले गर्दाखेरि अब त्यसमा हामीले को उम्मेदवार हुनुपर्छ को उम्मेदवार हुनु हुँदैन भन्ने कुरा हाम्रो तर्फबाट आउँदैन कहिले पनि होइन, त्यो गर्ने कुरा पनि होइन।
हजुर हजुर।
तर के भनेदेखि होइन के भइरहेको छ यो भन्ने खालको चाहिँ भएछ क्या आम पब्लिकमा, हामीले हेर्छौँ क्या।
आहा आहा
त्यो यतातिर जेनजी आन्दोलन, जेनजी आन्दोलन पछिको त्यो एकदमै तपाईँको चाहिँ मूल खरानी भएको पनि देखिराखेको छ होइन।
आहा।
अरू अरू हजुर
ठिक छ, म त्यो बिचमा जोड्छु, बाह्य मतदानको पनि चर्चा चलिरहेछ नि, उहाँलाई चाहिँ हामी ल्याउन सक्छौँ कि सक्दैनौँ?
लगभग 60 लाखको हाराहारीमा हाम्रा चाहिँ मतदाताहरू होइन, नेपाली मतदाताहरू है, योग्य मतदाताहरू विभिन्न मुलुक बाहिर हुनुहुन्छ, बाहिर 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 बाह्य मुलुकहरूमा 178वटा देशमा नेपालीहरू पुगेका रहेछौँ क्या।
अहिले रहनु भएको छ यो पटक? ए बाहिर मात्रै हामीसँग। अँ
सानो देश तर पृथ्वी ढाकेको छ नेपालीले।
अँ
तर एउटा कुरा के भने, एउटा तितो सत्य के भने, यो बाह्य मतदान हुनुपर्छ भन्ने कुराको अभियान गर्ने, वकालत गर्ने चाहिँ हामीहरू सम्भवतः हामी सुरुवाती कालदेखि काम गर्ने मान्छेहरू हौँ क्या।
हजुर।
हाम्रा सिफारिसहरू पनि पहिल्यैदेखिका त्यो छन् होइन, र हामीले यो गर्नुपर्दछ। किनभनेदेखि यो एउटा यो के भने हामीले के भन्छ विश्वव्यापी बालिक मताधिकार भन्छौँ क्या, त्यसको आधारबाट सबै योग्य मतदाताहरूले चाहिँ मत हाल्न पाउनुपर्छ, कोही पनि अयोग्यले मत हाल्न पाउनु हुँदैन भन्ने छ नि त एउटाले पनि। त्यो सिद्धान्तको आधारबाट अनि सर्वोच्च अदालतले पनि अब झन्डै 8 वर्ष लाग्न थालिसक्यो होइन, सर्वोच्च अदालतले पनि यो चाहिँ अब एउटा आदेश दिइसकेको अवस्था हो।
ओ हजुर
तर त्यस अनुसारको हामीसँग ऐन छैन, त्यस अनुसारको हामीसँग कानुन छैन। त्यसमा अब संसदले पनि त्यो निर्माण गर्न सकेन, निर्वाचन आयोगले त अब संसदले ऐन दिए न काम गर्ने हो, गर्दाखेरि त्यो नहुँदाखेरि दुर्भाग्यवश अहिले अध्यादेश पनि त्यो ढङ्गले निर्माण हुन सकेन र हुँदाखेरि पनि त्यो 4, 5, 6 महिनाको समय भनेको एकदमै अपुग र गर्नै नसकिने अवधि हो क्या त्यो।
हजुर।
किनभने यसको लागि खालि तपाईँको इन्टरनेट भोटिङको मात्रै कुरा होइन, बस त्यसैले त नेपाल उदासीनता, नेपालको सरकारका नेपालका जुन जति पनि सरकारवालाहरू छन् उहाँहरूको बिचको उदासीनताको कारणले
तर बहस त लामो समय भयो नि चलेको त। के स्रोत साधन छैन जसरी हामी नेपालीहरूलाई मतदानको लागि हामी सहयोग गर्छौँ नि, उहाँहरूलाई ल्याउनको लागि छैन? ती बाटै कोही बाटै मतदान गर्न व्यवस्था गर्न सक्दैन?
ल्याउने भनेको यहाँ ल्याउनु पर्दैन क्या। उही मतदान गर्नलाई साधन स्रोतको मात्रै कुरा होइन, साधन स्रोत एउटा महत्त्वपूर्ण चिज हो, तर त्यसको निम्ति अरू तयारी हुनुपर्दछ।
हजुर
हाम्रा अधिकांश मतदाताहरू चाहिँ गैर लोकतान्त्रिक देशहरूमा बस्छन्, जहाँ मानवाधिकार छैन, जहाँ निर्वाचन हुँदैन, जहाँ लोकतन्त्र भन्ने नाम निशाना छैन, त्यस्ता देशहरूमा हाम्रा अन्तर्राष्ट्रिय श्रमिकहरू त्यहाँ बस्छन्।
अह हजुर। नेपाली श्रमिकहरू।
नेपाली श्रमिकहरू क्या अन्तर्राष्ट्रिय श्रमिकको हैसियतले अब नाम लिनै पर्दैन, खाडीका सबै मुलुकहरू हेर्नु होला होइन, जहाँ लोकतन्त्र भन्ने चिजको नाम निशाना हुँदैन, अनि त्यहाँ लाखौँको सङ्ख्यामा मतदानमा सहभागी हुने वातावरण बन्ला।
हजुर हजुर। ओ हो ओ हो हो। हजुर
एउटा कुरा गरौँ न, उनीहरूसँग नेगोसिएसन गर्नुपर्छ, एमओयु गर्नुपर्छ, उनीहरूले अधिकांशले दिँदैनन्, त्यो स्वीकृति नै दिँदैनन्, एउटा कुरा नि।
हजुर।
अनि हामी कुनै देशलाई छोडेर, धेरै देशहरूलाई छोडेर या कतिपय देशलाई छोडेर अरू देशमा मात्रै पनि गर्न सक्दैनौँ, मिल्दैन नि त होइन।
अह हजुर हजुर।
त्यसो गर्दाखेरि त्यसको निम्ति लामो अभ्यास गर्नुपर्छ। अनि कन्फिडेन्स, त्यो ई भोटिङ I भोटिङको कन्फिडेन्स क्या, इलेक्ट्रोनिक भोटिङमा चाहिँ कति कति त्यो एनआरएनको हेर्नुभएको थिएन, त्यत्रो बुद्धिजीवीहरूको त्यत्रो उसले पनि एकदमै एकदमै भरपर्दो एउटा संस्थाले सेवा प्रदान गरेकोमा पनि ल यो गलत भयो, यो सिस्टम गलत भयो भनेर तपाईँको चाहिँ त्यो किसिमको चाहिँ एउटा यो डिजिटल प्रविधिसँग पनि मान्छेको विश्वास पनि जगाउनु पर्यो।
ओ ओ हो। हजुर।
र लगायत अब हाम्रा चाहिँ तपाईँको राजनीतिक दलहरूको बिचमा, सरकारको बिचमा एउटा सहमति पनि हुनुपर्छ क्या। अब हामी बाह्य मतदान नजाउँ भन्ने किसिमको सहमति गराएर कानुन बनाउनु पर्यो नि त।
हो हो।
कानुन नबनाए त काम हुन सक्दैन नि त, त्यो हुँदैन।
बाह्य मात्रै होइन, भित्र पनि धेरै अलमल छ नि। हेर्नु त, कहाँबाट अब काठमाडौँ बसेको छ मान्छे, अब भोट हाल्न उहाँ तनहुँ जानुपर्ने होला, सर्लाही जानुपर्ने होला, कति अप्ठ्यारो छ नि, होइन?
भित्र हजुर तनहुँसहरूलाई त 2, 4, 5, 7 घन्टाको बसमा जाउँला एकछिनलाई।
हजुर।
म एउटा उदाहरण दिन्छु, यहाँले उठाइहाल्नुभयो सवाल, अप्पर हुम्लाको कुरा गरौँ नि त, होइन, लिमी लाप्चाको कुरा गरौँ न।
हो हो।
अप्पर हुम्लाको मान्छे काठमाडौँमा बसेको मान्छे तपाईँको अप्पर हुम्ला रजिस्टर गर्न जानु पर्यो भने घटीमा 1 लाख खर्च हुने रहेछ, अनि मतदान गर्न जानु पर्यो भनेदेखि अर्को 1 लाख रुपियाँ खर्च हुन्छ। अब परिकल्पना गरौँ न, समय अर्कै आयो फेरि।
हजुर।
भन्दाखेरि कति कति असहजता छ के मान्छेलाई, दूर दराजमा बसेको मान्छेहरूलाई।
ओ।
अनि ती भोटरहरूको भोटर रेजिस्ट्रेसन चाहिँ गरिदियो अहिले निर्वाचन आयोगले, जहाँ बसे पनि गर्न पाइने भयो, तर मत हाल्न चाहिँ त्यहीँ जानुपर्छ।
हजुर।
त्यो त बन्दोबस्त गर्न सकेको छैन अहिले, त्यो त सम्भव भएन अहिले।
अह। अह। अब राष्ट्रिय परिचय पत्र लिएर जाने कि नागरिकता लिएर जाने, त्यो कुरा पनि अहिले उठिरहेको छ कि।
त्यसले गर्दा त्यो चाहिँ निर्वाचन आयोगले 2-4 दिन अगाडि मात्रै अहिले चाहिँ सबैलाई नागरिकता होइन को कुराहरू अहिले अथवा भोटर जुन हाम्रो परिचय पत्र छ नि, परिचय पत्र सबैले सेक्युर गरून् भनेर निर्वाचन आयोगले सबैलाई त्यो मोटिभेट गरेको जस्तो लाग्छ मलाई, होइन।
हजुर।
तर अन्तिम समय आएर मलाई लाग्छ है, मलाई लाग्छ विगतको पनि अनुभव हेर्दाखेरि चाहिँ 3-4 दिन अगाडि आएर, 4-5 दिन अगाडि आएर चाहिँ निर्वाचन आयोगले त्यो साँच्चै मतदाता हो भन्ने कुरा चाहिँ उसको मतदाता नामावली नाम छ भने उसले परिचय पत्र खोल्ने अरू दस्तावेजलाई मान्यता दिन्छ। निर्वाचन आयोग त्यति उदार छ क्या, दिनुपर्छ भन्ने पनि हो, उदार पनि छ।
ए।
मतदाता परिचय पत्र कहाँ पुगेको हुन्छ, के भएको हुन्छ, लामो समयसम्म 5 वर्षको दौरान भनेर कता के हुन्छ, त्यो चाहिँ तपाईँको तुरुन्त उपलब्ध नहुन सक्छ, होइन। त्यसले गर्दाखेरि नागरिकता, राष्ट्रिय परिचय पत्र जस्ता कुनै पनि अथवा हुनसक्छ, ड्राइभिङ लाइसेन्स भनौँ, त्यो फोटो भएको त्योलाई मान्यता दिन्छ जस्तो लाग्छ मलाई एकदमै। म चाहिँ एकदम कन्फिडेन्ट छु त्यसमा चाहिँ।
त्यो हिसाबले जान्छ, त्यति झन्झटिलो छैन है त्यसो भए।
त्यति झन् चाहिँ बनाउँदैन निर्वाचन आयोगले, अहिले उदारै छ निर्वाचन आयोग त्यस मामलामा।
कति कन्फ्युज पनि भएको भेटिन्छ क्या उहाँहरूमा।
अनि त्यो हुन्छ। अहिले चाहिँ खोल्दैन उसले, अहिले खोल्दैन, अहिले मतदाता परिचय पत्रै लिएर आऊ भन्छ उसले, किनभने सबैले त्यो लिउन् पनि भन्नको लागि पनि हो।
हजुर। अह। अह। अह।
पछि चाहिँ त्यो अलिकति अब त्यो त्यति त्यो अप्सनहरू दिन्छ।
हजुर हजुर। अब जेनजी मुभमेन्टबाट यो निर्वाचन हामी सम्पन्न गर्दैछौँ होइन, के छ जेनजीहरूलाई समेटेर हुन्छ नि है यो?
जेनजीहरूले, युवाहरू त हामीले भेटे अनुसारको जेनजी, अब जेनजी प्लस पनि भनौँ न अहिले, होइन, युवा शक्ति त अब अरू पनि छ, होइन, मैले त उमेर समूह अलि माथि पनि छ, होइन।
हजुर।
त्यसले गर्दाखेरि अहिलेको निर्वाचनमा यो समूह भनौँ न, युवा समूहले पहिलेभन्दा थप सक्रियताको साथ भाग लिन्छ भन्ने देखिन्छ, थप सक्रिय छ र सुसूचित भएर जाने अभ्यासहरू गरिरहेको छ। तर समय एकदम छोटो भएको छ।
हजुर।
मेरो दर्शन के हो, मैले के गर्ने के नगर्ने भन्ने कुरा, जस्तो राज्यको संरचना कस्तो हुने, प्रतिनिधित्व प्रणाली कस्तो हुने, होइन, संविधानले दिएका प्रदत्त गरेका अधिकारहरू के हुन्, अध्ययन गर्ने पनि फुर्सद पनि छैन नि सबैलाई, समय पनि छैन।
अ।
आफ्नो आफ्नो काम पनि गरेर जेनजी भनेर चुप्प लागेर तपाईँको चाहिँ त्यो आन्दोलनको रापतापमा मात्रै बसेको छैन नि त, दैनिक पनि चलाएर बसिरहेको छ समूह।
ओ हो।
त्यसले गर्दाखेरि सहभागिता बढ्छ पक्कै पनि, किनभने नयाँ नामावली दर्ता पनि थुप्रो भएको छ नि त नयाँ खोलिसकेपछि, होइन, त्यो एउटा विशेष परिस्थिति भनेर नामावली दर्ता पनि गराएको छ, होइन।
हजुर। ओ हो।
त्यसले गर्दाखेरि अलिकति अब नवयुवाहरूले अब नवशक्तिहरू, होइन, र उनीहरूले रुचाएको शक्तिहरूलाई प्राथमिकता दिन्छन् होला।
अह। देश जेनजी मुभमेन्टबाट देश खरानी भयो भनिरहेको अवस्थामा जे यो निर्वाचनपछि चाहिँ देश बन्यो भन्ने स्थितिमा हामी पुग्छौँ है।
देश बनाउने भनेको गर्दा यस्तो क्या, देशको पुनर्निर्माण गर्नुपर्ने अवस्था पनि छँदैछ, होइन। हामी कति अल्पविकसित भएर बस्ने, कति एकछा खाएर बस्ने नेपालीहरू, होइन।
हजुर।
अरू हामी जस्ता हामीभन्दा तल परेका देशहरूले चाहिँ अल्पविकसित मुलुकबाट ग्रेजुएट गरेर विकासशील मुलुकमा गइसके, हाम्रै सक्यो भुटान हेर्नु होला, बङ्गलादेश जाँदैछ, तपाईँको माल्दिभ्स गइसक्यो, होइन, अरू देशहरू।
हजुर हजुर हजुर।
अनि हामी चाहिँ जहिले पनि पछाडि मात्रै पर्ने, पछाडि मात्रै तपाईँको चाहिँ एकदम विपन्नतामा बस्ने परिस्थिति त हुनु हुँदैन नि। यो अब यो एकदमै एउटा अवसर हो, यो यसलाई सदुपयोग गर्नुपर्दछ भन्ने मेरो मान्यता।
हजुर। हस्। यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हवस्, यहाँलाई पनि धेरै धन्यवाद।
हजुर, कार्यक्रम एबीसी विशेषमा आज हामीले बोलाएका थियौँ नियोगका अध्यक्ष हुनुहुन्थ्यो डाक्टर गोपाल कृष्ण सिवाकोटीज्यू। उहाँसँग विशेष गरी यो निर्वाचनमा के कस्तो भइरहेको छ, निर्वाचनको माहौल के कस्तो भइरहेको छ र सँगसँगै राजनैतिक दलहरूले निर्वाचनको समयमा विशेष गरी आर्थिक अनुशासन कुराहरू उठाइरहेको सन्दर्भमा चाहिँ आज हामीले यिनै सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।